राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, यो नारा बोकेर हामी यो खेलकुद कार्यक्रममा अझ भनौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा यहाँ उपस्थित भइरहेका छौँ। मेलुङ गाउँपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयका खेलाडीहरू आफैमा आफ्नो पहिचान बनाइसक्नुभएका खेलाडीहरू यहाँ उपस्थित हुनुहुन्छ। असाध्यै अनुशासित खेलाडीहरू, असाध्यै अनुशासित खेल सिकाउने शिक्षकहरू र सम्पूर्ण शिक्षकहरू अनुशासित ढङ्गबाट यो प्राङ्गणमा उपस्थित हुनुभएको छ। र विगतका वर्षहरूलाई हामीले फर्केर हेर्ने हो भने मेलुङ गाउँपालिकामा भएका राष्ट्रपति रनिङ सिल्डमा खासै त्यति धेरै विवादहरू उत्पन्न भएका छैनन्। किन भन्दा हाम्रा शिक्षकहरूलाई, हाम्रा प्रहरीलाई र हाम्रा विद्यार्थीहरूलाई अलरेडी जानकारी के छ भने हामीले हाम्रो विद्यालयको शान जमाउनु छ, हामीले हाम्रो विद्यालयको पहिचान कायम गर्नु छ। त्यसका लागि हामी जहिले पनि अनुशासित ढङ्गबाट आफ्नो पहिचान निर्माण गर्छौँ, आफ्नो पहिचान कायम गर्छौँ भन्ने उहाँहरूलाई लागेको छ। त्यसैले गर्दा यो कार्यक्रममा अनुशासित ढङ्गबाट आफ्ना खेलहरूलाई प्रस्तुत गर्नुहुन्छ भन्ने विगतका वर्षहरूमा हाम्रो सिकाइरहेको छ। त्यसकारण पनि हामी ढुक्क हिसाबले चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँहरूलाई म के हार्दिक अनुरोध गर्न चाहन्छु भने कहिलेकाहीँ कतै कतै हामीलाई पर्न सक्छ, जब जब विद्यार्थीहरू खेल क्षेत्रमा लाग्न सक्छन्, अतिरिक्त क्रियाकलापहरूमा लाग्न सक्छन्, त्यतिखेर हाम्रा छोराछोरीहरूको, हाम्रा नानी बाबुहरूको पढाइमा असर पर्छ अथवा अनुशासनभन्दा बाहिर रहन्छन् कि भन्ने भान पनि पर्न सक्छ। तर त्यसो होइन, हाम्रा विद्यार्थीहरू अब हाम्रा गाउँपालिकाबाट उत्पादन भएका खेलाडीहरू यो देशको नाम राख्न सक्ने पारस खड्का भएर निस्किनेछन्, यो देशमा नाम राख्न सक्ने गौरीका मल्ल भएर निस्किनेछन्, यो देशमा यो देशको पहिचान राख्न सक्ने सन्दीप लामिछाने भएर हाम्रा गाउँपालिकाका विद्यार्थीहरूले देशको नाम कायम राख्न सक्नेछन्। यो देशको नाम मेलुङ गाउँपालिकाका विद्यार्थीहरूले अबको दिनमा राख्नेछन् भन्ने हामीलाई विश्वास रहेको छ। किनभने उहाँहरूको खेल असाध्यै अनुशासित हिसाबले प्रस्फुटन हुने गरेको छ। यो देशमा प्रीति राई जस्ता महिलाहरू अथवा खेलाडी महिलाहरू यहाँ हाम्रो मेलुङ गाउँपालिकाबाट उत्पादन हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। त्यसकारण यो पढाइलाई असर गर्ने भन्दा पनि खेलाडीहरू अथवा विद्यार्थीहरू छोराछोरीहरू बिग्रिने भन्दा पनि एउटा नाम र अर्को दाम कमाउनको लागि पनि हामी खेल क्षेत्रलाई मुख्य रूपमा लिने गरेका छौँ। स्वास्थ्यको लागि पनि हामीले खेल क्षेत्रलाई मुख्य रूपमा लिने गरेका छौँ र यो देशको नाम राख्नको लागि, यो देशको पहिचान राख्नको लागि पनि खेल क्षेत्रलाई हामीले मुख्य रूपमा लिएका छौँ। त्यसकारण एउटा राष्ट्रिय कार्यक्रमको रूपमा जिल्ला स्तरको, प्रदेश स्तरको र गाउँपालिका स्तरको कार्यक्रमको रूपमा राष्ट्रपति रनिङ सिल्डलाई लिने गरिएको छ। त्यही अनुसार आज हामीले मेलुङ गाउँपालिकाले राष्ट्रपति रनिङ सिल्ड मेलुङ गाउँपालिकाको रमणीय स्थान, ऐतिहासिक स्थान यो मेलुङ गाउँपालिकाको वडा नम्बर 6 मा रहेको टुँडिखेलमा गर्न लागिरहेका छौँ। हामीलाई असाध्यै खुसी पनि लागेको छ। हाम्रै जिल्लाको मन्त्रीलाई आज हामीले प्रमुख अतिथिको रूपमा यो कार्यक्रममा, यो प्राङ्गणमा पाएका छौँ। उहाँले अहिले केही प्रतिबद्धताहरू पनि जाहेर गर्नुहुनेछ। हाम्रो ठाउँको विकासको लागि, हाम्रो खेलको विकासको लागि, खेलकुद क्षेत्रको विकासको लागि उहाँको उल्लेख्य उपस्थिति रहनेछ, उल्लेख्य सरकारमा भूमिका रहनेछ भन्ने कुरा पनि मेलुङ गाउँपालिकाले आशा एवं अपेक्षा राखेको छ। त्यसकारण पनि मन्त्रीज्यूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र हामीले तपाईँबाट ठुलो अपेक्षा पनि राखेका छौँ भन्ने कुरा पनि म यो बीचमा राख्न चाहन्छु। सबैले आफ्नो खेल उत्कृष्ट रूपमा प्रस्तुत गर्नुहुनेछ। एउटा सिल रहेको छ, सिल जुनसुकै स्कुलमा, जुनसुकै विद्यालयमा पुगे पनि हाम्रै मेलुङ गाउँपालिकाको कुनै एउटा विद्यालयमा जाने हो। त्यसमा हामीले त्यति धेरै दुःख मनाउ गर्नुपर्ने अथवा असाध्यै धेरै खुसी हुनुपर्ने त्यस्तो पनि केही रहेको छैन। सबैले बराबर उत्कृष्ट खेल प्रदर्शन गर्नुहुनेछ र विगतका वर्षहरूमा पनि गर्नुभएको छ। सबैलाई म खेल उत्कृष्ट प्रदर्शनको लागि हार्दिक शुभकामना पनि दिन चाहन्छु भन्दै म आफ्नो मन्तव्य पनि अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय खेल।